नमस्ते, मलाई चिन्नुभयो? म पोखरेली बबली। अपसाइकल भएको बोतल क्या, नाम सुन्नुभएको छैन? एनिवेज, एकैछिन इमेजिन गरौँ त, हामी आफ्नो गाउँठाउँलाई क्लिन, ब्युटिफुल र हेल्दी बनाउँदैछौँ अनि हामीले आफ्नो करियर पनि बनाउँदैछौँ। सोच्नुहोस् त, हरेक बिहान उठ्दा यस्तो लाग्छ कि ओहो, म त सेल्फ एम्प्लोइड र अरूलाई पनि जब दिएको छु। सुन्दा त ड्रिम जस्तो लाग्छ होला है। अब एकैछिन रियालिटी चेक गरौँ है त। हामीहरू घुम्न जान्छौँ, तालको किनारमा हिँड्छौँ, के देखिन्छ? पानीमा डुबेको प्लास्टिकको बोतल। अनि हामी डाँडाकाँडामा डुल्छौँ, के भेट्छौँ? त्यही फोहोर। वास्तवमा हामी पोखरेलीहरूले हरेक दिन करिब 200 टन फोहोर प्रड्युस गर्छौँ। ठुल्ठुला ट्रकमा भरेर सिधै ल्यान्डफिलमा लगेर फाल्छौँ। ड्रिम्स भर्सेस रियालिटी जस्तो छ नि है। तर रमाइलो कुरा के छ भने नि, यो ग्यापलाई कम गर्न सकिन्छ नि। यदि हामीले फोहोरप्रतिको हाम्रो एटिट्युड चेन्ज गर्न सक्यो भने नि, हामीले डेली प्रड्युस गर्ने फोहोरबाट इन्कम जेनेरेट गर्न सक्छौँ, एन्टरप्राइज क्रिएट गर्न सक्छौँ। सर्कुलर इकोनोमीमा फोहोर भनेको फाल्ने कुरा होइन, यो त रिसोर्स हो, मनी हो। यसलाई यसरी सोचौँ न ल, हामीले धेरै जसो प्रड्युस गर्ने, युज गर्ने, थ्रो गर्ने गर्छौँ। यसको सट्टा हामीले एउटा सिस्टम डेभलप गर्न सक्छौँ जहाँ केही कुरा वेस्ट हुँदैन, फालिँदैन। पाँचवटा सिम्पल स्ट्राटेजिज फलो गर्न सक्यौँ भने हामीले प्रड्युस गर्ने सबै वेस्ट रिसोर्स बनेर साइकलमा घुमिरहन्छ। नम्बर 1, प्रिभेन्ट। नम्बर 2, reduce. Number 3, reuse. Number 4, recycle र नम्बर 5, रिकभर। इमेजिन गरौँ कि जङ्गलमा रुख ढल्यो। अब त्यो रुख त्यसै खेर जान्छ त? जाँदैन नि है। त्यसको पात जनावरको फुड बन्छ, ब्रान्चेस, रुट्स किरा फट्याङ्ग्राको सेल्टर बन्छ, पछि त्यो रुख माटो बन्छ अनि त्यहाँबाट नयाँ बिरुवा उम्रिन्छ। वाह, न्यू लाइफ। तपाईँ सोच्दै हुनुहोला नि, डेन्जर गफ दियो त सोल्टीले। भन्न पो सजिलो छ त, गर्ने चाहिँ कसरी? हामी टिनेजर्स, युथ्सहरूले आफ्नो स्कुल कलेजहरूमा रिसाइक्लिङ र अपसाइक्लिङ क्लबहरू सुरु गर्न सक्छौँ अनि यी क्लब्सबाट डिफ्रेन्ट रिसाइक्लिङ, अपसाइक्लिङ एक्टिभिटिज गर्न सकिन्छ। अर्को कुरा चाहिँ स्कुल कलेजमा सिकेको स्किल्स घरमा पनि प्र्याक्टिस गर्न सकिन्छ नि। अनि घर परिवारका सदस्य, टोल छिमेक, साथीसँग पनि सेयर गर्यो भने बेस्ट हुन्छ। नलेज पनि बढ्छ अनि टिम पनि।
अनि कोही मान्दै मानेन भने?
है, मानेन भने सबैले एक्ला एक्लै सुरु गर्ने अनि मन मिलेपछि टिम अप गर्ने। अझ इन्ट्रेस्टिङ कुरा त के छ भने नि, हामीले सिकेका कुरा हबी वा एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा मात्र लिमिटेड हुन्नन्। हामीले real income, real change, real enterprise create गर्दै करियर बिल्ड गर्ने अपर्च्युनिटीहरू पनि छन्। हामीले आज स्कुलमा प्लास्टिक बोतलबाट बनाएको गमला भोलिको बिजनेसको फाउन्डेसन हुन सक्छ। अनि हामीले घरमै सिलाएको कपडाको झोला दर्जनौँ साथीहरूलाई इम्प्लोइमेन्ट दिने मिडियम बन्न सक्छ। हामीले जिरोबाट सुरु गरेर प्रफिटेबल रिसाइक्लिङ, अपसाइक्लिङ एन्टरप्राइजेसहरू क्रिएट गर्न सक्छौँ।
बिजनेस सुरु गर्न यति सजिलो छ त?
Nice question. सजिलो नहोला तर असम्भव पनि छैन।
क्यापिटल धेरै चाहिन्छ होला, हैन?
थोरै पैसाबाट पनि सुरु गर्न
अनि हामीसित त थ्योरिटिकल प्र्याक्टिकल नलेज नै छैन, के गर्ने?
म भन्छु नि है।
रिसाइकल अपसाइकल गरेर करियर बनाउँछु भन्दा मम्मी ड्याडीले मानिसिन्छ होला त?
म भन्छु नि है।
कस्टमर मार्केट कता छ त नि?
सकियो? हेत्तेरिका, क्वेसन पेपर नै आयो त एकैचोटि। एक्चुली सक्सेसफुल एन्टरप्राइज क्रिएट गर्न अरू थुप्रै क्वेसनको पनि आन्सर थाहा पाउन जरुरी छ। तर एक्जाम्समा झैँ हामीले एक्लैले सबै आन्सर खोज्नु पर्दैन।
रिसाइक्लिङ र अपसाइक्लिङ गरेर ग्रिन जब्स क्रिएट गर्न GCRU प्रोजेक्टले स्पेसली हामी जस्ता युथहरूलाई सपोर्ट गर्छ। के के गर्छ म भन्छु है। अनुभवी एक्सपर्टहरूबाट गाइडेन्स, रिसाइक्लिङ र अपसाइक्लिङ स्किल सिकाउन टेक्निकल ट्रेनिङ, इक्विपमेन्ट सपोर्ट र कस्टमरसम्म पुग्न चाहिने मार्केटिङ गर्न all round support. Thank you, thank you. हाम्रो फ्युचर सर्कुलर छ। पोखरालाई नेपालको सर्कुलर इकोनोमीको सेन्टर बनाउँदै करियर बनाउन पोसिबल छ। अपर्च्युनिटी छ, सपोर्ट छ र हाम्रो पोखराले हामीलाई पर्खिरहेको।